पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 12 जनालाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। टोपबहादुर रायमाझी पक्राउ। भुटानी प्रकरणमा आफ्नो संलग्नता नभएको बालकृष्ण खाँडको प्रतिक्रिया। नक्कली भुटानी प्रकरणका भिआइपी अभियुक्तलाई मात्र हतगडी किन नलगाएको भन्दै प्रहरीको नै दोहोरो भूमिकाबारे सामाजिक सञ्जालमा चर्चा। सभापतिज्यू खाँडलाई किन निलम्बन नगरेको भन्दै नेवी संघको प्रश्न। खाँड निकट सांसदहरूसँग देउवाले भने यो विषयमा तिमीहरूले मलाई केही भन्नु पर्दैन। काङ्ग्रेस, एमाले र माओवादीको बैठकमा रासोपाको आशंकाबारे छलफल। नगदमै हुने भ्रष्टाचार सेयर हुँदै सुन र हिरामा पुगिसकेको स्वर्णिम वाग्लेको भनाई। राप्रपाले जेठ 4 गते काठमाडौँमा भ्रष्टाचार विरुद्ध आमसभा गर्ने। भुटानी प्रकरणमा सरकारी वकिलबाट बयान चेन्ज गराउने प्रयास भएको अमरेश कुमार सिंहको दाबी। संसदमा टी-सर्ट र जिन्स प्यान्ट लगाउन प्रतिबन्ध, लोगो अनिवार्य हुनुपर्ने। नक्कली भुटानी प्रकरणमा आर्जुको नाम जोडिएपछि तरुण दलको आपत्ति। हर्क साम्पाङले वडा अध्यक्षहरूसँग मागे माफी। 61 दिनपछि कार्यपालिका बैठक सुचारू। बाल यौन दुरुपयोगमा मदन राईलाई थुनामा राख्न 7 दिनको अनुमति। विदेशमा 6 महिना काम गरेर फर्किएकाले मात्र 2वटा फोन ल्याउन पाउने। धनकुटामा चितुवाको आक्रमणमा परी 3 जना घाइते। चिट्ठा परेको भन्दै 22 लाख रुपियाँ ठगी गर्ने गिरोहका 3 जना पक्राउ। चोरीको आरोपमा 4 जना नेपाली भारतमा पक्राउ। कोभिड संक्रमण घट्दै पछिल्लो 24 घण्टामा 10 जना संक्रमित। केन्यामा 200 भन्दा बढीले गरे सामूहिक आत्महत्या, अझै 600 जना बेपत्ता। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 जेठ महिनाको 1 गते सोमबार, इस्वीसम्म 2023 मे 15 तारिक। यसैगरी आज जेठ कृष्ण एकादशी सँगै अपरा एकादशी व्रत, वृष संक्रान्ति, अन्तर्राष्ट्रिय परिवार दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। दर्शकबिन, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। हाम्रो मेहनतको लागि एउटा लाइक भने अवश्य गरिदिनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। बालकृष्ण खाँडसहित 12 जनालाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमतिको प्रसङ्गबाट। जिल्ला अदालत काठमाडौँले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको ठगी प्रकरणमा संलग्नलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको माग बमोजिम पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँडसहित 12 जनालाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। नक्कली भुटानी प्रकरणमा खाँडसहित पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईका साथसाथै केशव दुलाल, सानो भण्डारी, सागर राई, सन्देश शर्मा, टङ्का कुमार गुरुङ र नेकपा एमाले सचिव एवं सांसद टोपबहादुर रायमाझीका छोरा सन्दीप लगायत पक्राउ परेका छन्। सो प्रकरणमा पक्राउ पुर्जी जारी भएका एमाले नेता टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक, बादलकै सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज र पूर्व सभासद शेर्पा भने अझै फरार रहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफू यो प्रकरणमा संलग्न नभएको बताएका छन्। सरकारी वकिलको कार्यालयबाट जिल्ला अदालत लग्दै गर्दा पत्रकारहरूसँगको कुराकानीमा खाँडले आफू यो प्रकरणमा संलग्न नभएको दाबी गरेका छन्। बालकृष्ण खानलाई हतगडी नलगाएको प्रसङ्ग जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने प्रयास गरेको प्रकरणमा आरोपीलाई म्याद थप्न जिल्ला अदालत काठमाडौँमा उपस्थित गरायो। अनुसन्धानका लागि हिरासतमा राख्ने म्याद थप गर्न उनीहरूलाई जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ हुँदै अदालत लगिएको थियो। अदालत लैजाँदै गर्दा पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको हातमा हतगडी रहेको थिएन। उनीसँगै म्याद थपका लागि लगिएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पनि प्रहरीले हतगडी लगाइदिएको थिएन। तर सँगै म्याद थपका लागि लगिएका आरोपी ललितपुरका सानु भण्डारी, मोरङका केशव दुलाल लगायतको हातमा भने हतगडी रहेको थियो। भण्डारी र दुलालले नक्कली शरणार्थी बनाउने प्रयोजनका लागि तत्कालीन गृहमन्त्री खाँड, बादल गृहमन्त्री हुँदाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायतलाई मोटो रकम दिएको अनुसन्धानका क्रममा खुलेको छ। खाँड र तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले पूर्व सहसचिव बालकृष्ण पन्थी नेतृत्वको कार्यदलको प्रतिवेदन नै किर्ते गरेर ठगी गर्ने गिरोहको प्रतिवेदन गृह मन्त्रालयमा राखिदिएका थिए। म्याद थप गर्न पूर्व गृहमन्त्री खाँडलाई लिएर काठमाडौँ प्रहरी परिसर टेकुका डीएसपी पवन कुमार भट्टराई आफै गाडी लिएर पुगेका थिए। उनका लागि काठमाडौँ प्रहरीले छुट्टै हिरासतको व्यवस्था समेत गरेको छ। प्रहरी परिसरमा पहिले डीएसपीहरू बस्ने कोठामा खाट राखेर खाँडलाई बस्ने व्यवस्था मिलाइएको छ। पूर्व गृह सचिव टेकनारायण पाण्डे अहिले प्रहरी वृत्त सिंहदरबारको हिरासतमा रहेका छन्। उनलाई अनुसन्धान गर्न वा म्याद थप गर्न लैजाँदा समेत प्रहरीले हतगडी लगाउने गरेको छैन। यो प्रकरणमा संलग्न भिआइपीहरूलाई किन हतगडी लगाइएन भन्दै अहिले सामाजिक सञ्जालमा प्रश्न समेत उठेको छ। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघ नेवी संघले नक्कली भुटानी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका काङ्ग्रेस केन्द्रीय समिति सदस्य बालकृष्ण खाँडलाई किन पार्टीबाट निलम्बन नगरेको भन्दै सभापति शेरबहादुर देउवालाई प्रश्न गरेको छ। नेवी संघ त्रिचन्द्र क्याम्पस इकाइले आइतबार बिहान प्रदर्शन गर्दै खाँडलाई निलम्बन गर्न माग गरेको छ। सभापति देउवा प्रधानमन्त्री हुँदा खाँड गृहमन्त्री भएका थिए। साथै खाँड नेवी संघका पूर्व अध्यक्ष पनि हुन्। उनी 2044 सालमा नेवी संघका अध्यक्ष भएका थिए। नेवी संघ नेता गोविन्द कोइरालाले भ्रष्टाचार विरुद्ध आफूहरूले प्रदर्शन गरेको बताएका छन्। देशमा व्याप्त समग्र भ्रष्टाचार काण्डहरूमा निष्पक्ष छानबिन हुनुपर्ने भनेर प्रदर्शन गरिएको उनले बताएका छन्। काङ्ग्रेसभित्र पनि सभापति देउवा पक्ष अहिले नै खाँडलाई निलम्बन गर्ने पक्षमा उभिएका छैनन् भने उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा भने खाँडलाई निलम्बन गर्नुपर्ने पक्षमा रहेका छन्। पछिल्लो जानकारी अनुसार नक्कली भुटानी प्रकरणमा नेकपा एमालेका नेता टोपबहादुर रायमाझी पक्राउ परेका छन्। प्रहरीले उनलाई काठमाडौँको बुढा नीलकण्ठ क्षेत्रबाट आइतबार साँझ पक्राउ गरेको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। उनी विरुद्ध जिल्ला अदालत काठमाडौँले 20 वैशाखमा पक्राउ पुर्जी जारी गरेको थियो। त्यस दिन अर्घखाँचीमा रहेका उनी पक्राउ पुर्जी जारी भएपछि फरार रहेका थिए। यही प्रकरणमा अनुसन्धानका लागि प्रहरीले रायमाझीका छोरा सन्दीपलाई भने 20 वैशाखमा नै पक्राउ गरेको थियो। नेपाली काङ्ग्रेसका केही सांसदहरूले केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउपछि सभापति शेरबहादुर देउवासँग भेटेर छलफल गरेका छन्। गत वैशाख 27 गते बालकृष्ण खाँडलाई उनकै निवासबाट प्रहरीले पक्राउ गरेको थियो। खाँड पक्राउ परेको भोलिपल्ट काङ्ग्रेस सांसदहरूले यसबारे सभापति देउवालाई धुम्बारा स्थित निवासमा भेटेर पनि कुराकानी गरेका थिए। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोप लागेका खाँडलाई प्रहरीले पक्राउ गरी थप अनुसन्धान अगाडि बढाएको छ भने उनलाई हिजो आइतबार दोस्रो पटक 4 दिनको म्याद पनि थप भएको छ। खाँड पक्राउपछि उनी निकट मानिएका सांसदहरू नागिना कुमारी यादव, कान्तिका सेजुवाल, रूपा विक, सुशीला थिङ र सीता राणाले धुम्बाराई पुगेर सभापति देउवासँग कुराकानी गरेका थिए। खाँड पक्राउ परेपछि यो विषय के हो भनेर हामी सभापति ज्यूसँग बुझ्न गएका थियौँ। धुम्बाराई पुगेर सभापति देउवासँग भेट गरेकी मध्ये एक सांसदले भनिन्, यसरी नेताहरू पक्राउ पर्न थालेका छन्, कुरा के हो भनेर सभापति ज्यूसँग सोधिएको उनले बताएकी छिन्। जवाफमा सभापति देउवाले यो विषयमा सांसदहरूले चासो दिइरहनु नपर्ने र प्रक्रिया अनुसार नै अघि बढ्ने बताएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताको बैठकमा चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तीन दलका नेता मात्र निरन्तर बैठकमा बसेको प्रति उठाएको प्रश्नबारे छलफल भएको छ। गत शुक्रबार रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई भेटेर तीन दल मात्रै निरन्तर संवादमा बस्दा आशंका भएको बताएका थिए। लामिछानेका अनुसार उनले प्रधानमन्त्री प्रचण्ड भनेका थिए, तीन दल बसिरहनु भएको छ, रासोपा चौथो दल हो, जनमत पार्टी छ, राजेन्द्र लिङ्गदेन पुरानै दल भए पनि नयाँ अभिमत सहित आउनु भएको छ, यसतर्फ ध्यान दिनुहोस्। रासोपा सभापति लामिछानेले गरेको आग्रह र आशंकाबारे आइतबार प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकमै छलफल भएको एक नेताले जानकारी दिएका छन्। नेताहरूका अनुसार उक्त छलफलमा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले तीन दलका शीर्ष नेताहरू मात्रै छलफलमा जुटिरहेको भनी आशंका उत्पन्न भएको विषय पनि उठाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले पछिल्लो समय भ्रष्टाचार गर्ने शैली बदलिएको बताएका छन्। कुनै बेला नगदमा हुने भ्रष्टाचार पछि सेयर हुँदै सुन र हिरातर्फ डाइभर्ट भएको पनि उनको तर्क रहेको छ। पछिल्लो समयमा नगद प्रतिबन्धित रहेको छ, सेयर पनि कम्पनी रजिस्ट्रारको कार्यालयबाट चोइएला कि भनेर हिरा र सुन मार्फत भ्रष्टाचार हुने गरेको छ। वाग्लेले भने, कागज छैन, पेपर छैन, ब्याङ्कमा राखेको छैन, तर मूल्य चाहिँ रहेको छ। भ्रष्टाचार गर्ने विधि बदलिएकाले अहिले भ्रष्टाचारीले पनि प्रमाणित गरेर मलाई जेल हाल भन्न सक्ने अवस्था रहेको उनको तर्क रहेको छ। आइतबार काठमाडौँमा आयोजित नक्कली भुटानी प्रकरण सम्बन्धी बहसमा डाक्टर वाग्लेले आम्दानी र खर्चको हिसाब किताब गर्दा मात्र कैयौं मानिस जेल पर्ने बताएका छन्। साथै अहिलेको भुटानी प्रकरणमा पनि राष्ट्रको विश्वसनीयता जोडिएको भन्दै यो विषय सामसुम पार्न नहुने पनि उनको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी जेठ 4 गते काठमाडौँमा भ्रष्टाचार विरुद्ध आमसभा गर्ने भएको छ। आइतबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नक्कली भुटानी प्रकरण लगायत सबै भ्रष्टाचारका काण्डलाई छानबिन गर्न दबाब दिने उद्देश्यका साथ काठमाडौँमा पार्टीले आमसभा गर्न लागेको जानकारी दिएका छन्। यो प्रकरणको छानबिनलाई सशक्त बनाउनु पर्ने र छानबिनको कामलाई कमजोर बनाउन नहुने उनको तर्क रहेको छ। उनले राप्रपा सशक्त प्रतिपक्षमा बसेर भ्रष्टाचार, सुशासन र राष्ट्रियताको पक्षमा आवाज उठाउने पनि धारणा राखेका छन्। भ्रष्टाचारका विषयमा आवाज उठाउने नैतिक क्षमता भएको एकमात्र पार्टी राप्रपा भएको पनि उनको तर्क रहेको छ। सांसद अमरेश कुमार सिंहले नक्कली भुटानी प्रकरणमा पोलिसीगत भ्रष्टाचार भएको दावी गरेका छन्। आइतबार आयोजित नक्कली भुटानी प्रकरण सम्बन्धी बहसमा बोल्दै उनले भने, यस्तो ठुलो प्रकरणमा कुनै गृहमन्त्री र मन्त्रीको हैसियत हुँदैन। यो पोलिसीगत करप्सन हो, यो ठुलो करप्सन हो। यसमा प्रधानमन्त्री र क्याबिनेटको डिसिजन मैले देखाइरहेको छु। अहिलेको र त्यो बेलाको मुख्य सचिवको सिग्नेचर मैले देखाइसकेको छु। यो एकअर्काको कन्फिडेन्समा गरेको निर्णय हो, त्यसैले पुरै तारतम्य समात्नुपर्छ। अहिलेको गृहमन्त्रीको मान्छे पर्यो भने यो प्रकरण लय झन बाहिर जाने उनको भनाइ रहेको छ। प्रतिनिधि सभाले संसद बैठकमा सहभागी हुँदा सांसदहरूले लगाउने पोसाक तय गरेको छ। आइतबार सिंहदरबारमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकको निर्णय अनुसार सभामुख देवराज घिमिरेले सांसदहरूको पोसाक तोकेका छन्। सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीका अनुसार कार्यव्यवस्था परामर्श समितिको परामर्श अनुसार सांसदहरू मर्यादित पोसाक लगाएर उपस्थित हुनुपर्ने गरी सभामुखबाट निर्णय भएको छ। नियमावली अनुसार सभामुख घिमिरेले संसदमा मर्यादित पोसाक लगाएर उपस्थित हुनुपर्ने गरी पोसाक तोकेका छन्। सभामुखका प्रेस सल्लाहकार अधिकारीका अनुसार संसद बैठकमा उपस्थित हुँदा लोगो अनिवार्य लगाउनु पर्नेछ। फुलकोट हाफकोट लगाउन सकिने भयो। मौलिक संस्कृति र परम्परा वा पहिचान झल्कने मर्यादित पोसाक पनि लगाउन सकिनेछ, तर टी-सर्ट, प्यान्ट, जिन्स प्यान्ट लगाउन भने नपाइने भएको छ। नेपाली काङ्ग्रेसको भातृ संगठन तरुण दलले नक्कली भुटानी प्रकरणमा काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा सांसद डाक्टर आर्जु राणा देउवाको नाम जोडिएको प्रति आपत्ति जनाएको छ। तरुण दलका अध्यक्ष विद्वान गुरुङले एक विज्ञप्ति जारी गर्दै आर्जुको नाम जोडेर विभिन्न सञ्चार माध्यममा विदेश भागेको र व्यक्तिगत चरित्र हत्या गर्ने खालको अनर्गल कुराहरूप्रति ध्यानाकर्षण जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, भुटानी शरणार्थी काण्ड प्रहरी अनुसन्धानमै रहेको हुँदा कुनै ठोस प्रमाण बिना कसैप्रति लाञ्छना लगाउनु गम्भीर अपराध हो। यसप्रति सबै सरोकारवालाहरू सचेत रहन नेपाल तरुण दल केन्द्रीय समिति आग्रह गर्दछ। सो प्रकरणमा काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 12 जना पक्राउ परिसकेका छन्।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले वडा अध्यक्षहरूको राजीनामा माग गरेकोमा माफी मागेका छन्। साम्पाङले वडा अध्यक्षहरूले राखेको 5 बुँदे माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि 61 दिनपछि धरान कार्यपालिकाको बैठक सुरु भएको हो। उनका आफ्ना स्वकीय सचिव सन्दीप लिम्बूले वडा अध्यक्षलाई निर्देशनसहित पठाएको पत्र पनि फिर्ता गरेको बताएका छन्। स्वकीय सचिवले पत्र पठाएको विषयमा कार्यपालिका बैठकमा प्रश्न गर्ने धरान 10 का वडा अध्यक्ष विवेक राईलाई सोधिएको स्पष्टीकरण समेत साम्पाङले फिर्ता लिएका छन्। खोटाङ जिल्ला अदालतले कृषिविद मदन राईमाथि बाल यौन दुरुपयोग मुद्दामा अनुसन्धान गर्न प्रहरीलाई 7 दिनको समय दिएको छ। राई शुक्रबार पक्राउ परेका थिए। उनलाई खोटाङ स्थित राईले सञ्चालन गरिरहेको फाउन्डेसनबाटै पक्राउ गरिएको थियो। खोटाङ प्रहरी प्रमुख मन्जिल मुकारुङले राईमाथि अनुसन्धान भइरहेको जानकारी दिएका छन्। वैदेशिक रोजगारमा 6 महिनासम्म काम गरेर फर्किएका नेपालीले मात्रै दुईवटा मोबाइल फोन ल्याउन पाउने भएका छन्। भन्सार विभागले हिजो एक सूचना जारी गर्दै श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको 6 महिना पुरा भएकाले मात्रै दुईवटा मोबाइल फोन ल्याउन पाउने जानकारी दिएको छ। विभागका निर्देशक पुण्य विक्रम खड्काले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका नेपालीले एउटा चलाइरहेको र एउटा सिलप्याक वा दुवै चलाइरहेको मोबाइल ल्याउन पाउने जानकारी दिएका छन्। यात्रुहरूले आफूले प्रयोग गरिरहेको एउटा र एउटा सिलप्याक मोबाइल महसुल नतिरी ल्याउन पाउने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले आज जेठ 1 गतेदेखि अवैध फोन नियन्त्रण गर्ने प्रणाली MDMS पनि लागू गर्ने भएको छ। धनकुटामा चितुवाको आक्रमणबाट 3 जना घाइते भएका छन्। धनकुटाको चौबिसे गाउँपालिका 5 बोधे स्थित जंगलमा चितुवाको आक्रमणमा परी 3 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय राजरानीका अनुसार घाइते हुनेमा 26 वर्षीय मुकेश याखा, 30 वर्षीय भुवन याखा र 33 वर्षीय पबिन याखा रहेका छन्। मौला खोला नजिकको जंगलमा उनीहरूमाथि चितुवाले आक्रमण गरेको थियो। सो आक्रमणमा परेका मुकेश र भुवनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ भने अर्का घाइते पबिनको स्थानीय मेडिकलमा उपचार गरिएको छ। जिल्ला प्रहरी कार्यालयले विभिन्न ठाउँका सोझासाझा मानिसलाई चिट्टा पर्यो भन्दै रकम असुल गर्ने गिरोहका 3 जना अभियुक्तलाई पक्राउ गरेर ठगी तथा आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान सुरु गरेको छ। उनीहरूले 2 महिनाभित्र 22 लाख रुपियाँ भन्दा बढी रकम ठगी गरेका थिए। प्रहरी कार्यालयले पत्रकार भेटघाट गरेर जिल्लाका विभिन्न ठाउँका बासिन्दालाई चिट्टा परेको नाउँमा ठगी गर्नेलाई पक्राउ गरेर हिजो आइतबार सार्वजनिक गरेको हो। सन् 2021मा पञ्चकुलाको मनसादेवी कम्प्लेक्समा भएको चोरीको आरोपमा भारतीय प्रहरीले 4 जना नेपालीलाई पक्राउ गरेको छ। इन्डियन प्रकाशित समाचारका अनुसार पक्राउ पर्नेमा 35 वर्षीय गोपाल भन्ने खगेन्द्र सार्की, 30 वर्षीय करण बहादुर, 32 वर्षीय स्काई सिंह र 22 वर्षीय टेक बहादुर सार्की रहेका छन्। सन् 2021को नोभेम्बर 20मा 3 जना लुटेराहरू 65 वर्षीय अनुवालियाको घरमा प्रवेश गरेका थिए। उनीहरूले हतियार देखाएर 5,50,000 बराबरको नगद, 10वटा हिराको औँठी तथा अन्य सुन र चाँदीका गहना चोरेर फरार भएका थिए। भारतीय प्रहरीका अनुसार उनीहरूलाई गुरुग्रामबाट पक्राउ गरिएको थियो। पछिल्लो समय नेपालमा कोभिड-19 को संक्रमण निरन्तर घट्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आइतबारको विवरण अनुसार गत 24 घण्टामा 844 जनामा गरिएको नमुना परीक्षणमा जम्मा 10 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। यो सँगै हाल देशभर जम्मा 120 जना कोभिडका सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये हाल 10 जना संस्थागत आइसोलेसनमा, 1 जना भेन्टिलेटरमा र 1 जना आइसियुमा उपचाररत रहेका छन् भने सो अवधिमा 12 जना निको भएर घर फर्केका छन्। पूर्वी अफ्रिकी देश केन्यामा प्रलयको दिनमा विश्वास राख्ने क्रिस्चियन सम्प्रदायका सयौंले सामूहिक आत्महत्या गरेका छन्। यस मामिलामा आत्महत्या गर्नेको संख्या 200 नाघेको छ। प्रहरीले सामूहिक आत्महत्या गरेका मध्ये 201 जनाको शव निकालेको छ। यो घटना भएको स्थानमा अझै 600 भन्दा धेरै हराइरहेको त्यहाँको प्रहरीले जानकारी दिएको छ। प्रलयको दिनमा विश्वास गर्ने यस सम्प्रदायसँग सम्बन्धित व्यक्तिहरूले सुरुमा बालबालिकाहरूलाई भोकभोकै राखेर मारिएको बताएका छन्। उनीहरू मध्ये प्रहरीले यही शनिबार थप 22 जनाको शव पनि भेटाएको थियो। केन्या स्थित यो समुदायका एक पास्टरले पत्रिकालाई बताए अनुसार सामूहिक आत्महत्याका धेरै चरणमा योजना बनाइएको थियो। आत्महत्याको योजना बनाइएका यिनै पास्टरले प्रहरीलाई सघाएको पनि बुझिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।